दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आज हामीले कार्यक्रम टक अफ the टाउनको श्रृङ्खला कतारको दोहामा छायाङ्कन गरिरहेका छौँ र हामीसँग एकजना विशिष्ट व्यक्तित्व पाहुना हुनुहुन्छ जो विगत 11 वर्षदेखि कतारको दोहामा बस्दै आउनुभएको छ र यहाँ एउटा स्थापित व्यवसायीको रूपमा रहनुभएको छ। उहाँले झन्डै आधा दर्जन व्यवसायहरू कतारमा सञ्चालन गर्नुभएको छ। युवा व्यवसायी विकास प्रसाईजी आजको हाम्रो पाहुना हुनुहुन्छ। प्रसाईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you Kishore Panthiji.
जस्तो तपाईँ विगत 11 वर्षदेखि कतारको दोहामा विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ, के को सिलसिलामा कतार आउनुभयो?
हजुर हजुर सर। पहिला त म रोजगारकै सिलसिलामा आएको हेर्नुहोस्,
हजुर,
2006मा रोजगारीकै सिलसिलामा आएर मैले यहाँ एउटा एकाउन्ट्स म्यानेजरको रूपमा मेरो आफ्नो रोजगारीको सिलसिला सुरु गरेको हो।
एउटा कामदारको रूपमा आउनुभयो र व्यवसायीको रूपमा स्थापित भइसक्नुभयो 10 वर्षको अवधि।
कामदारको व्यावसायिक उसमा रूपमा चाहिँ म 2008बाट चाहिँ स्थापित भएँ।
हजुर
2006देखि 8सम्म चाहिँ म एज अ एकाउन्ट्स म्यानेजर नै काम गरेको थिएँ।
हजुर। काम गर्दा गर्दै व्यवसायमा लाग्नको लागि के कुराले प्रेरित गर्यो? किनभने छिटै छोटो समयमा नै 2 वर्षमा नै तपाईँले आफ्नो व्यवसाय सुरुवात गर्नुभयो कतारमा आएको।
एक्चुली भनौँ एज अ म्यानेजरको रूपमा थिएँ म, होइन।
हजुर
त्यो भएको हुनाले र एउटा कार सोरुमको म्यानेजरको रूपमा काम गर्ने भएकोले गर्दाखेरि मलाई यो दोहाको सबै ठाउँमा भिजिट गर्ने मैले अवसर पाएँ एज अ म्यानेजर।
हजुर।
यहाँको विभिन्न कम्पनीहरूमा मैले मार्केटिङ गर्नदेखि लिएर विभिन्न खालका कामहरूलाई म आफैले सेल्फ डिलिङ गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि कहाँ कस्तो खालको अपर्च्युनिटी रहेछ भन्ने कुरो मैले त्यसमा के भने एक किसिमको स्टडी पनि गर्न पाएँ। एज अ म इम्प्लोइ पनि गरिरहेको थिएँ र स्टडी पनि गर्न पाएँ। यही मौकामा मैले यसो हेर्दै जाँदाखेरि कन्स्ट्रक्सन फिल्डमा अलिकति स्कोप छ कि भन्ने मलाई लाग्यो। त्यस पछाडि मैले मेरो कम्पनीबाट यहाँबाट रिलिज मागेर त्यस पछाडि म आफ्नो नयाँ कम्पनी इस्टाब्लिस गरेको हुँ।
तपाईँले 11 वर्षमा कतारमा आएको 11 वर्षमा आफ्नो व्यवसाय सञ्चालन गरेको पनि झन्डै 9 वर्ष भयो।
हजुर, 9 वर्ष।
9 वर्षमा तपाईँले 7वटा व्यवसायहरू चाहिँ सञ्चालन गरिसक्नु भएको छ।
हजुर सर।
कसरी सम्भव भयो यो 9 वर्षमा सात सातवटा व्यवसाय सञ्चालन गरेर एउटा युवा सफल व्यवसायीको रूपमा स्थापित हुनु?
हेर्नुहोस्, म जहिले पनि नयाँ कार्यको खोजी अनि नयाँ कुराहरूमा ट्याकल गर्ने, जहिले नयाँ कुराहरूलाई एक्सपेरिमेन्ट गर्न म सानैदेखि इच्छुक मान्छे। हेर्नुहोस्, सुरुमा पहिलो त मेरो फर्स्ट फुट गिलो भनेको मेरो कन्स्ट्रक्सनबाट भयो।
हजुर हजुर
त्यसमा हामी म्यान पावर सप्लाई, त्यस पछाडि बिल्डिङ मेटेरियल सप्लाई, त्यसपछि सब कन्ट्र्याक्टको कामहरू गरेर सुरु गर्दै गयौँ।
हजुर
त्यही सिलसिलामा काम गर्दै जाँदाखेरि विभिन्न गभर्मेन्ट प्रोजेक्टहरूमा गइयो, गभर्मेन्ट कामहरू गइयो। सुरुमा मेरो पिआरओ थिएन, म as a PRO, as a computer कार्डमा मेरो आफ्नो नाम थियो। अथोराइज सिग्नेटरी भइसकेपछि म गभर्मेन्ट कम्पनीहरूमा, गभर्मेन्ट अफिसहरूमा पनि म भिजिट गरेँ। त्यो भइसकेपछि अलिकति गभर्मेन्ट पोलिसीहरूको बारेमा पनि थाहा भयो। त्यसपछि गभर्मेन्ट कम्पनीहरूमा मैले त्यसरी टेन्डरिङ हाल्दै गएँ। टेन्डरिङ हाल्दै जाने क्रममा मैले सुपर मार्केट राख्न सक्ने ठाउँ पनि मैले पत्ता लगाएँ।
हजुर
त्यसमा मैले त्यो टेन्डरबाट मैले त्यो पनि लिएँ। टेन्डरबाट लिइसकेपछि त्यसपछि मैले दोस्रो फेजमा कन्स्ट्रक्सन त मैले त्यसपछि दुई तिनवटा कन्स्ट्रक्सनको फेजमा त मैले एड गरिहालेँ।
हजुर। तपाईँको अहिले कन्स्ट्रक्सन कम्पनीहरू, सुपर मार्केट, रेस्टुरेन्ट र ब्युटी सेलुन र अहिले भर्खरै तपाईँहरूले कान्तिपुर मेडिकल सेन्टर भनेर पनि स्थापना गर्नुभएको छ, जहाँ नेपालीहरूले नेपाली डाक्टरबाटै त्यो स्वास्थ्य सम्बन्धी सुविधा लिन सक्छ।
हजुर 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 हजुर, एकदम। अहिले यो अहिलेसम्मको मैले गरेका व्यवसायमा सबैभन्दा म मेरो actually one of my biggest dream project भनेको मेरो एउटा मेडिकल सेन्टर खोल्नु थियो, जुन हामीले आफ्टर लङ टाइम 18 मन्थको ड्युरेसनमा, होइन, हामीले लट्स अफ इन्भेस्टमेन्ट एक्सपेन्स गरेर at the end of the point we got succeed क्या।
हजुर हजुर हजुर।
यो कुरामा चाहिँ हामीले बल्ल अहिले एउटा फर्स्ट फेजमा सक्सिड भएको
कतारमा धेरै नेपालीहरू कामदारको रूपमा हुनुहुन्छ। 5 देखि 7 लाख नेपालीहरू कतारमा रहेको अनुमान गरिन्छ।
हजुर हजुर सर।
यो सन्दर्भमा कैयन नेपालीहरू कतारमा स्वास्थ्य सम्बन्धी जनचेतनाको अभावमा ज्यानै जाने सम्मका घटनाहरू पनि भइरहेका छन्।
हजुर सर। हजुर सर। हजुर सर।
यो परिवेशमा तपाईँहरूले कान्तिपुर मेडिकल सेन्टर भनेर नेपाली भाषामै नेपाली डाक्टरबाटै उपचारको सुविधा दिन सकिने, नेपाली बिरामीहरूले त्यो सुविधा लिन सक्ने गरी कान्तिपुर मेडिकल सेन्टरको स्थापना गर्नुभएको छ।
हजुर हजुर।
अलिकति थप डिटेलमा बताइदिनुहोस् न, कान्तिपुर मेडिकल सेन्टर कस्तो मेडिकल सेन्टर हो, कस्तो कस्तो सुविधाहरू त्यहाँबाट लिन सक्छन्?
म अलिकति कान्तिपुर मेडिकल सेन्टरको अलिकति पृष्ठभूमि पनि भन्न चाहन्छु।
हजुर
हामीभन्दा सायद पुर्खा भनौँ यो दोहा कतारको लागि हाम्रा अग्रज दाजुहरू होइन, हामीभन्दा अग्रज दाजुहरू, हामीभन्दा अग्रज सिनियर बिजनेसम्यानहरूले पनि सायद यो बिजनेस पहिला एकपल्ट ट्राई गर्नुभएको थियो होइन।
हजुर ए
अलिकति टेक्निकल या अलिकति गभर्मेन्ट पोलिसीको तलमाथि या कमी कमजोरीले गर्दाखेरि उहाँहरू असफल हुनुभयो।
हजुर
तर म यसमा चाहिँ अत्यन्तै डटेर यसको कहाँ कमी कमजोरी छ त्यसलाई ट्याकल गर्दै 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 18 मन्थ पछाडि यसलाई हामीले सञ्चालनमा ल्यायौँ होइन।
हजुर हजुर
सञ्चालनमा ल्याउनुको मूल उद्देश्य के हो भन्दाखेरि 7 लाख नेपाली भएको ठाउँ यो दोस्रो 18 महिना लाग्यो वर्कआउट गर्न, गभर्मेन्ट प्रोसेस गर्न, डक्टरको लाइसेन्स लिन, त्यस पछाडि क्लिनिकलाई एप्रुभ गर्न, यहाँ विभिन्न यसको प्रोसिजरहरू छ।
18 महिना लाग्यो तपाईँहरूलाई त्यो वर्कआउट गर्न। हजुर
Each and every procedure, even one procedure मात्रै त्यसमा तपाईँको इन्कम्प्लिट भयो भने we can't open, हामीले यो खोल्नै सक्दैनौँ।
हजुर
र यसको लागि कसैको सोर्स लाएर हुँदैन, एकदम यसलाई हामीले स्ट्रगल गरेर आफू आफ्नै तरिकाले त्यसको प्रत्येक पोलिसीलाई आफूले स्टडी गरेर त्यो पोलिसीलाई हामीले त्यसमा वर्कआउट गरेर र त्यसलाई हामीले इम्प्लिमेन्टेसन पनि गर्नुपर्छ, अनि मात्रै हामीले लाइसेन्स पाउँछौँ। यहाँ हाम्रो अरू हामी नेपाली भयो भने नेपालमा हामीले कसैलाई सोर्स लगाएर कसैलाई भन्छन् गरेर अब ल आज खोल्नु न 15 दिन पछाडि लाइसेन्स, त्यो हुँदैन। यहाँ everything should be 100% perfect अनि everything should be 100% approved हुन्छ।
हजुर
कुनै पनि बिना एप्रुभल, बिना एप्रुभड कुरा र बिना एप्रुभड इक्विपमेन्ट्स केही पनि युज गर्न पाइँदैन।
हजुर
यहाँ 100% सेन्सिटिभ छ हेल्थ एन्ड सेफ्टीमा।
हजुर
र यो 18 महिना हामीले यता पनि स्टडी भयो, हामीलाई यो गभर्मेन्ट पोलिसीको बारेमा पनि थाहा भयो पहिलो कुरा त। दोस्रो कुरो 18 महिनासम्ममा हामीले जब मार्केटमा रिसर्च गर्दै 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 गयौँ, 5 लाख 7 लाख नेपाली भएको देश यो कतार भनेको त वास्तवमा एउटा मिनी नेपाल, सायद नेपालदेखि बाहेक अर्को देश बढी नेपाली जनसङ्ख्या भएको सायदै सायद कतार होला जहाँसम्म लाग्छ मलाई।
हजुर
यत्रो 7 लाख मान्छे भएको ठाउँमा एउटा नेपाली मेडिकल सेन्टर खोल्न नसक्नु भनेको हाम्रो वास्तवमा एउटा ठुलो विडम्बनाको कुरा हो यो।
हजुर
र मैले आफूले पनि भोगेको कुरा, कतिपल्ट म हस्पिटलमा जाँदाखेरि आफूले पनि बिरामी हुँदाखेरि भोगेको कुरा र अन्य मेरा लेबर भए, अन्य मेरा काम गर्ने साथीहरू भए, अन्य हाम्रा बिजनेस पार्टनरहरू भए, कतिपय यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि डक्टरहरूसँग गएर आफूलाई लागेको व्यथा, आफूलाई लागेको प्रब्लम के छ, आफूलाई केले कुन रोगले सङ्क्रमण भएको छु त्यो कुरा प्रष्ट रूपले भन्न पनि सक्दैनन्।
हजुर भाषाको समस्या।
अब भाषाको समस्या, हामी सबै स्किल्ड छैनौँ, हामी अनस्किल्ड पनि छौँ, सेमी स्किल्ड पनि छौँ, यो कतारमा हाई स्किल्ड पनि छौँ।
हजुर हजुर हजुर
Okay, high skilled there is no problem, semi स्किल्डलाई पनि त्यति धेरै प्रब्लम नहुन सक्छ किनभने उनीहरूलाई हिन्दी पनि बोल्न आउन सक्छ। तर अनस्किल्ड मान्छेहरू जसलाई हिन्दी पनि बोल्न आउँदैन, जसलाई आफ्नो रोगको बारेमा पनि थाहा हुँदैन, तिनीहरूले कसरी भन्ने त?
हजुर बहुसङ्ख्यक नेपालीहरू कामदारको रूपमा हुनुहुन्छ, भाषाको समस्या छ।
नर्मल्ली हामी एउटा हाम्रो पुरानो भाषा पनि छ नि, मलाई मेरो यहाँ गानो दुखो भनेर हाम्रो नेपाली भाषामा गानो दुखो गोला, गानो गोला भन्छन्।
हजुर
यो गानो गोला भनेको के हो? हाम्रो नेपाली डाक्टरहरूलाई राम्ररी थाहा छ यो गानो गोला भनेको ग्यास।
कस्तो कस्तो उपचार गर्न सकिन्छ त्यहाँबाट, कस्तो सुविधाहरू लिन सक्छन् नेपालीहरूले?
अहिले हाम्रो क्लिनिकमा एउटा इन्टरनल मेडिसिन भन्नाले तपाईँको यो फ्यामिली मेडिसिनमा पनि पर्न जान्छ।
हजुर
नर्मली हाम्रो शरीरभित्र भएका प्रब्लम जस्तै कि अब ज्वरो आउने, छाती दुख्ने, इन्टरनल जति पनि प्रब्लमहरू छन् त्यो विषयमा एकजना हाम्रो चिकित्सक हुनुहुन्छ। त्यस पछाडि स्किन रोग विशेषज्ञ, किनभने यो देश भनेको तपाईँको 95% कन्स्ट्रक्सन फिल्डमा अहिले बुस्टिङ भएको कन्ट्री हो होइन। र बढी मात्रामा मान्छेहरू तपाईँको बाहिर काम गर्नुपर्ने हुन्छ अनि तपाईँको रड सिमेन्टसँग काम गर्नुपर्ने हुन्छ।
छाला सम्बन्धी विभिन्न। हजुर
त्यो भएको हुनाले उनीहरूलाई एलर्जी, विभिन्न खालको एलर्जी लागिरहेको हुन्छ र त्यो एलर्जीले गर्दाखेरि उनीहरूले राम्रोसँग डक्टरलाई देखाउन असमर्थ भएका हुन्छन्, कहिले नसकेका हुन्छन्। कतिपय ठाउँमा गएर उनीहरूलाई एक दिनको एउटा दबाई दिएर पठाइदिएको हुन्छ, तर त्यो दबाईले उनीहरूलाई निको भएको हुँदैन र उनीहरू त्यसमा पीडित भइरहेका हुन्छन्। अनि त्यो सोचेर स्किन स्पेसलिस्ट पनि छन्।
हजुर
र अलिकति अर्को हामीले नयाँ स्कोप थपेको भनेको तपाईँको डेन्टल।
हजुर
यो कतारमा तपाईँको डेन्टल अत्यन्तै महँगो छ। हामी कुनै पनि डेन्टलमा गयौँ भने मिनिमम एउटा बिरामीले मिनिमम तिर्नु पऱ्यो भने 500 रियलभन्दा कम्तीमा उसको दाँतको कुनै उपचारै हुँदैन यहाँ।
ए
त्यो कारणले गर्दाखेरि हामीले मात्र 50 रियलमा र अरू प्रोसिजर चार्ज
भनेपछि तपाईँहरूले दिने सर्भिस, तपाईँहरूको कान्तिपुर मेडिकल सेन्टरबाट प्रदान गरिने सेवा त्यो आम जसले थोरै कमाउनुहुन्छ ती कामदारहरूको लागि पनि अफोर्डेबल छ।
100% हाम्रो मेन टार्गेटै त्यही हो।
हजुर
कुनै पनि पोलिक्लिनिकमा जानुहोस्, नर्मली 50 सयदेखि लिएर 100 रियल उनीहरूको मिनिमम कन्सल्टेन्ट चार्ज छ।
हजुर।
हाम्रो स्पेसलिस्टलाई देखाउन जानुहोस् 200 रियल चार्ज छ। हाम्रो जोसुकै जाउँ, कन्सल्टेन्टलाई देखाए पनि स्पेसलिस्टलाई देखाए पनि हाम्रो नर्मल 50 रियल हो।
हजुर। जनचेतनाको अभावमा धेरै नेपालीहरूले ज्यान गुमाउनु भएको छ। एकदम चर्को गर्मीमा काम गर्ने र भित्र एसीमा, एकदम चिसो एसीमा आएर सुत्ने जस्ता कुराहरू, पानी फ्लुइडको कमी, पानी नपिउने जस्ता कुराहरू, खास गरी जनचेतनाको अभावले गर्दाखेरि धेरै नेपालीको ज्यान गएको छ।
हजुर हजुर हजुर, राइट।
फ्रीमा निःशुल्क जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने त्यस्तो योजनाहरू केही छ तपाईँहरूले शुल्क लिने बाहेक?
शुल्क लिने बाहेक हामी एभ्री 3 मन्थमा क्याम्पेन गर्ने हाम्रो प्लानिङ छ।
हजुर।
अब अहिले त हामी स्टार्टिङ फेजमा छौँ। अहिले त हामी सायद महिनामा 15 दिन चाहिँ हामी क्याम्पेनै मात्रै गर्ने भन्ने सोच पनि बनाइरहेका छौँ।
हजुर।
इभन अहिले हजुर यही अवस्थामा आइपुग्नु भयो। अब यहाँ हाम्रो नेपाल आइडलको ग्रान्ड फिनाले हाम्रो कतारमै हुन आँटिरहेछ।
हो।
हामी त्यो दिन पनि त्यहाँ क्याम्पेन राख्ने हाम्रो फाइनलाइज भइसकेको छ। र हामी एभ्री 2 विक्समा तपाईँको हाम्रो फ्री क्याम्पेन या अब क्याम्पमा गएर गर्न सकिन्छ कि या कुनै कार्यक्रममा गएर गर्न सकिन्छ कि हामी सम्पूर्ण नेपालीहरूलाई टोटली हामी नितान्त नेपालीहरूको लागि तपाईँहरूले शुल्क त अलिकति पे गर्नै पर्छ। किन भन्दाखेरि हामीले पनि डक्टरलाई ल्याएको छौँ, नर्सहरू राखेका छौँ, स्टाफहरू राखेका छौँ, होइन।
हजुर।
त्यो अलावा हामीले एकदमै मिनिमम प्रफिट मार्जिन राखेर चाहिँ यो कान्तिपुर सञ्चालनमा ल्याएको। त्यो चाहिँ 100% म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ एकदमै 100% एस्योरेन्स गर्छु।
हजुर। हजुर।
यो कुरा सेवामूलक नाफा, अब नाफामूलक गर्नको लागि हामीसँग अरू व्यवसायहरू टन्नै छन्, हामीलाई नाफा कमाइरहेका छौँ, होइन।
नाफामूलक भन्दा पनि बढी सेवामूलक भन्न सकिन्छ। हजुर।
र अब भविष्यमा पनि हामीले लगभग 6वटा ब्रान्च ओपन गर्ने हाम्रो टार्गेट छ।
हजुर।
एउटा यहाँ अहिले खोलिसक्यौँ, अब माइजारमा, त्यसै गरी अल्खोरमा, त्यसै गरी दोहा सेन्टरमा, मिसाइदमा, यसै गरी हामी 6वटा ब्रान्च हामीले खोल्ने हाम्रो एउटा टार्गेट छ।
हजुर। ए हजुर।
त्यो भयो भने सायद सबै एरियामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कान्तिपुर मेडिकल सेन्टरबाट एकदमै सहुलियत प्राइसमा र एकदम निर्धक्क भएर आफ्नो रोगको उपचार गर्न उहाँहरूले सक्नुहुन्छ।
हजुर। हजुर। 23 वर्षको उमेरमा नेपाल छोड्नुभयो, अहिले 34 वर्षको हुनुभयो, युवा अवस्थामै हुनुहुन्छ।
हजुर हजुर
एउटा युवा सफल व्यवसायीका रूपमा कतारमा स्थापित हुनुहुन्छ।
हजुर।
11 वर्ष भइसक्यो नेपाल छोडेको। नेपालप्रति चाहिँ कतिको माया लाग्छ? नेपालप्रति योगदान दिने काम चाहिँ के गर्नुभएको छ यहाँले?
म नेपाली आमाकै छोरो हुँ, जन्म नै नेपालमै भएको हो र यो मेरो कर्मभूमि हो।
हजुर।
कतारलाई पनि म अत्यन्तै माया गर्छु, किनभने without this platform I was nothing and I am nothing. भोलि फ्युचरमा पनि म केही हुन सक्दिनँ।
हजुर।
Because of Qatar म आज यो स्टेजमा आएको छु।
कर्मभूमि कतार भयो। हजुर।
मान्छेले जन्म लिएपछि कर्म गर्नुपर्छ, राम्रो कर्म जसले गर्छ त्यसले राम्रो प्रतिफल पाउने हो। कतारमा आएर सायद आजसम्म राम्रै कर्म गरेको थियो होला र आज यो स्टेजमा आइपुगेको छु, होइन। र भोलिका दिनमा पनि राम्रै कर्म गर्ने मेरो एउटा चाहना छ। र नेपाल भनेको आफ्नो मातृभूमि हो, नेपालप्रति अत्यन्तै माया छ र मैले नेपालप्रति धेरै सहयोग पनि गरेको छु, नेपाल सरकारलाई पनि सहयोग गरेको छु, बाढी पीडितहरूलाई पनि सहयोग गरेको छु, होइन।
हजुर।
अब त्यस पछाडि भएन तपाईँको भूकम्प आउँदा भूकम्प पीडितहरूलाई पनि सहयोग गरेको छु।
हजुर।
मेरो आफ्नै एउटा तपाईँको संस्था आफैले मैले खोलेको छु, हेल्पिङ हार्ट नेपाल भनेर।
Helping heart.
हजुर, हेल्पिङ हार्ट नेपाल यो 2 वर्ष भयो खोलेको।
हजुर। कति भयो खोलेको? हजुर।
यो नितान्त तपाईँको Non profitable अर्गनाइजेसन हो।
Not profit organisation. हजुर।
म आफै सेल्फ फन्डिङ गर्छु र तपाईँको जो कमजोर,
सामाजिक सेवा गर्ने उत्प्रेरणासहित तपाईँले यो हेल्पिङ हार्ट खोल्नुभयो।
हजुर एकदम नितान्त।
हजुर। हेल्पिङ हार्ट मार्फत अहिलेसम्म के के गर्नुभयो?
मैले हेल्पिङ हार्ट मार्फत तपाईँको म झापामा जन्मेको मान्छे र मैले यसमा अब यसलाई अलिकति अन्यथा नलिदिनु होला, किनभने म पूर्वाञ्चल क्षेत्रमा बाट जन्मेको मान्छे, म पूर्वाञ्चलको मेरो आफ्नो, म पहिले आफू जन्मेको थलोबाट सुरु गर्नुपर्ने भएकोले गर्दाखेरि म अहिले झापामा चाहिँ झापाको विभिन्न जिल्लाहरूमा, विभिन्न ग्रामीण जिल्लाहरूमा जहाँ अत्यन्तै गरिब बालबालिकाहरू जसले पढ्न पाएका हुँदैनन्, होइन, जसले तपाईँको पुस्तक पुस्तिकाहरू खरिद गर्न सकेका हुँदैनन् र स्कुलमा राम्रो लुगा लाएर जान सकेका हुँदैनन्, उनीहरूलाई म किताब, त्यस पछाडि भएकाहरूलाई उनीहरूलाई लुगा, उनीहरूलाई जुत्ता, उनीहरूलाई पढ्ने सामग्रीहरू, किताबहरू अनि तपाईँको जाडोको मौसममा उनीहरूलाई स्वेटरहरू, यी कुराहरू डिस्ट्रिब्युसन गरेर मेरो म्याक्सिमम् टार्गेट चाहिँ एजुकेसनल फिल्डमा र गरिब बालबालिकाहरूलाई एजुकेसनल रिलेटेड फिल्डमा चाहिँ मैले यसमा चाहिँ इन्भेस्ट गरिरहेको छु।
हजुर। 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 निम्न आय स्रोत भएका परिवारका विद्यार्थीहरू, बालबालिकाहरू। तपाईँ इन्डियामा पढ्नुभयो, बेङ्गलोरमा मास्टर गर्नुभयो।
हजुर हजुर, बेङ्गलोरको नर्थ बेङ्गाल युनिभर्सिटीबाट।
हजुर, मास्टर गर्नुभयो। त्यसपछि ब्याक टु झापा, झापा गएर त्यहाँको कलेजमा पनि पढाउनु भयो।
हजुर, मैले पूर्वाञ्चल युनिभर्सिटी।
एउटा टिचर भइसकेको व्यक्ति, अलिकति डिफ्रेन्ट लाइनमा लागिसकेका व्यक्ति व्यावसायिक रूपमा आउनुभयो।
हजुर हजुर,
व्यवसायका रूपमा लाग्ने योजना थियो, फरक, नितान्त अलिकति फरक फिल्ड।
व्यवसाय फरक
एउटा कलेजमा पढाइराखेका मान्छे कतारमा आएर जागिर गर्दा गर्दै व्यवसायमा लाग्नुभयो।
सुरुमा त हजुर म हेर्नुहोस्, म कम्प्युटर इन्जिनियरै हुँ।
हजुर
म कम्प्युटर इन्जिनियर भएर म एउटा सफ्टवेयर डेभलपर हुन्छु होला भन्ने आश राखेर चाहिँ मैले इन्जिनियरिङ सकेँ होइन।
हजुर
तर विडम्बनाको कुरा के भने त्यो बेलामा 2006तिर सायद अहिले मात्रै मेरो साथीहरू जुन मसँग पढ्ने साथीहरू जसले पास आउट गरे उहाँहरू अहिले मात्रै सायद राम्रो सफ्टवेयर डेभलपर भएर काम गर्दै हुनुहुन्छ होला।
हजुर हजुर। ए,
मिन्स त्यतिखेर there was no scope, scope थिएन।
scope थिएन। हजुर
त्यो स्कोपको कमी कमजोरीले गर्दाखेरि अब हामी जस्ता एउटा कलेजबाट निक्लिने 10-20 जना भयो भने अरू विभिन्न कलेजबाट निक्लिने त सयौँ हजारौँको रेसियोमा पुगेको हुन्थ्यो होला।
हजुर
र काम गर्न पाउने क्षेत्र चाहिँ कम भइसके पछाडि भनेको हामीले के गर्नु पऱ्यो भने डाइभर्ट हुनै पऱ्यो। त्यो कारणले गर्दाखेरि म टिचिङ पेसामा लागेँ 2 वर्ष जति।
हजुर
टिचिङ पेसामा लागेको बेला मलाई यहाँबाट एउटा राम्रो अफर आयो, त्यो भएर म त्यस पछाडि विदेश पलायन भएको।
हजुर। आफूले कुन भविष्यले कुन दिशातिर लैजान्छ भन्ने कुरा
त्यो कुनै सोचेर होइन,
सोचेर हुँदैन, वक्र बाटो अलिकति घुमाउरो हुन्छ, सिधा हुँदैन।
किन भन्दा उहाँ अब फिनान्सियल्ली पनि म के भन्दाखेरि त्यस्तो धेरै स्ट्रङ फ्यामिलीको मान्छे होइन, म एउटा निम्न स्तरीय परिवारको,
एउटा सेल्फ मेड मान्छे,
एउटा निम्न वर्गीय परिवारबाट जन्म लिएको मान्छे होइन।
हजुर, जिरो टु हिरो भइसक्नुभयो।
अब हिरो पनि नभनौँ, अझै धेरै गर्न बाँकी छ भविष्यमा।
हजुर, कतारमा रहेका नेपाली माझ वान अफ the हिरोका रूपमा, युवा व्यवसायीका रूपमा रहनु भएको छ।
Thank you very much. तर अझै कोसिस जारी रहनेछ सर।
भविष्यमा के गर्ने योजना छ? अलिकति हामी कतारमा रहेका नेपालीको बारेमा पनि चर्चा गर्नेछौँ, त्यो बाहेक त्योभन्दा अगाडि, किनभने कतारमा तपाईँहरू लङ टर्म बस्न या यहाँको पिआर लिन त्यति सम्भव छैन, त्यस कारणले गर्दाखेरि भविष्यमा चाहिँ के योजना बनाउनु भएको छ?
हजुर, भविष्यमा कतारमा त अब यिनै व्यवसायलाई कन्टिन्यू गर्ने हो।
हजुर।
नेपालतिर भनेको चाहिँ मैले एउटा 5 स्टार होटलमा लगानी गर्ने एउटा प्रोजेक्ट सोचेको छु। त्यसमा अलिकति हाम्रो वर्कआउट पनि भइरहेको छ होइन।
ए
त्यस्तै बाहेक भनेको रियल इस्टेट छ, रियल इस्टेटमा काम गरिरहेको छौँ। मेरो रियल इस्टेट चाहिँ चलिरहेको छ भनौँ। त्यस्तै बाहेक चाहिँ अहिले मैले कुनै सोचेको छुइनँ।
हजुर, भनेपछि नेपालमा पनि लगानी गर्ने चाहिँ योजनामा हुनुहुन्छ।
गर्ने योजनामा छु, गरिरहेको छु अलिअलि अलिअलि गरेर।
कतारमा अलिकति नेपालीहरूको ग्याप देखिन्छ भन्छन्, एउटा हाई लेभल राम्रो खालको व्यवसायमा संलग्न भएको राम्रो आम्दानी भएको नेपालीहरूको समूह छ, अर्को कम आम्दानी भएको मजदुर नेपालीहरूको समूह छ, र त्यो बिच चाहिँ ग्याप छ भनिन्छ।
हजुर राइट, हजुर हजुर।
खास कस्तो छ नेपालीहरूको अवस्था कतारमा?
मलाई चाहिँ हजुरले मलाई कुन प्रसङ्गमा सोध्नुभयो मैले त्यो कुरा बुझिनँ, तर मेरो बुझाइअनुसारले चाहिँ
हजुर,
हाई लेभलका नेपाली र लो लेभलका नेपालीमा ग्याप एक किसिमको ग्याप चाहिँ अनिवार्य हुन्छ। कुन किसिमको भन्दाखेरि अब
मैले भन्न खोजेको आम्दानीको हिसाबले या त नेपालीहरूले राम्रो व्यावसायिक सफलता हासिल गरेर बसिरहेको छ भने या मजदुरमा काम गरिरहनु भएको छ।
धेरै पैसा कमाउने गरिरहेका छन्, लेबर मजदुर स्तरमा पनि छन्। यो ग्यापिङ हुनुको कारण चाहिँ के भने नेपालबाट आउने जति पनि इम्प्लोइहरू हुनुहुन्छ, नेपालबाट आउने दाजुभाइहरू हुनुहुन्छ, पूर्ण दक्ष भएर आउनुभएको छ भने उहाँहरू एक स्टेप लेभल माथि नै आइहाल्नुहुन्छ नर्मल्ली पनि होइन।
हजुर हजुर
अब उहाँबाट आउने अघि मैले भनिनँ भाषागत प्रब्लमले गर्दा आफ्नो इभन आफूमा लागेको के रोग भन्न नसक्ने मान्छे आउनुभयो भने उहाँहरूलाई चाहिँ अटोमेटिकली के हुन्छ भने उहाँहरूले यहाँ अलिकति कम्पिटेटिभ कामै गर्न सक्नुहुन्न।
हजुर
त्यो भएकोले गर्दाखेरि के छ भने तिमीहरू यो काम गर भनेपछि त्यो काम उनीहरूलाई आफू उनीहरूभन्दा माथिको सिनियर या फोरम्यान या इन्जिनियर या उहाँभन्दा माथि जो सिनियर बस्नुभएको हुन्छ, सिनियरले जे काम दिएको हुन्छ उहाँहरूले गर्नुपर्ने बाध्यता हुन्छ। किन भन्दा उहाँहरूसँग स्किल छैन, त्यो स्किल हुन आवश्यक छ। विदाउट स्किल कसैले केही गर्न सक्दैन।
एउटा ड्राइभरलाई ड्राइभिङ स्किल भयो भने ड्राइभरले गाडी कुदाउँछ यहाँ आएर। अब एउटा इन्जिनियरलाई इन्जिनियरको स्किल छ भने इन्जिनियरको काम गर्न सक्छ। एउटा तपाईँको प्रोफेसनल फोरम्यान।
नेपालीहरू कस्तो कस्तो काममा संलग्न हुनुहुन्छ कतारमा? धेरै मान्छेहरूको दिमागमा कतार भन्ने बित्तिकै मजदुरहरू जाने काम गर्ने भन्ने खालको पनि एउटा सोचाइ आम रूपमा चाहिँ त्यो सोचाइ पनि छ। तर मैले यहाँ देखेँ धेरै सब व्यावसायिक रूपमा सफल व्यक्तित्वहरू, विभिन्न क्वालिफाइड सेक्टरमा काम गरिरहनुभएका व्यक्तित्वहरूलाई पनि मैले भेटेँ कतार भ्रमणको क्रममा। खास गरी कस्तो कस्तो काममा नेपालीहरू संलग्न हुनुहुन्छ?
यहाँ तपाईँको अब नेपालीहरू अब हाई लेभल अर्थात् इन्टेलेक्चुअल पोजिसनका मान्छेहरू भनेको एक त डक्टरहरू हुनुभयो, डक्टरहरू धेरै डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू धेरै हुनुहुन्छ। यहाँ इन्जिनियर एसोसिएसनै छ, त्यसमा लगभग 500भन्दा माथि हजारकै रेसियोमा इन्जिनियरहरू हुनुहुन्छ।
हजुर।
यहाँको टप टप कम्पनीमा इन्जिनियरहरू काम गरिराख्नु भएको छ। त्यस पछाडि भएन त्यहाँदेखि मुनि आइसके पछाडि तपाईँहरूको अहिले लेडिजको पाटो हेर्दाखेरि नर्सहरू आउनु भएको छ, नेपाली दिदीबहिनीहरू नर्सको रूपमा आउनुभएको छ। त्यो पनि एउटा प्रेस्टिजेबल जब हो। व्यवसायी भनेको त व्यवसायीको आफ्नै पाटो भयो होइन। अब यता तपाईँको इम्प्लोइमेन्टको हिसाबले हेर्ने गर्दाखेरि तपाईँको इन्जिनियर, त्यस पछाडि सुपरभाइजर, त्यस पछाडि तपाईँको सर्भेयरदेखि लिएर तपाईँको त्यस पछाडि तलतिर गएर फोरम्यानदेखि लिएर अनि त्यस पछाडि तपाईँको नर्मल लेबरसम्मको सबै खालका छन् यहाँ।
हजुर। धेरै कामदारको रूपमा आउने, मजदुरको रूपमा आउने नेपालीहरूलाई आफ्नो अधिकारको बारेमा पनि थाहा नहुँदाखेरि धेरै चिजहरू गुमाइराखेको पाइन्छ।
हजुर हजुर
खास गरी त्यो स्वतन्त्रता, त्यो अधिकार कस्तो छ यहाँ, अलिकति त्यो पनि बताइदिनुहोस् न।
छ यहाँ। चाहे एकदमै निम्न स्तरको कामदार होस् या टप लेभलको कामदार होस्, कानुन एउटै छ, लेबरलाई एउटै छ, र त्यो लेबरले पाउने हक अधिकार भनेको एउटै छ।
हजुर। हजुर।
त्यो लो लेभलमा काम गर्ने
तर के हक अधिकार पाउँछु भन्ने मजदुर काम गर्ने मान्छेलाई थाहा नहुने प्रब्लम छ नि।
सायद त्यो जनचेतनाको कमीले होला, तर पहिलाभन्दा अहिले यो पनि न्यूनीकरणै हुँदै गइरहेछ।
हजुर।
त्यसमा अलिकति चाहिँ जनचेतनाको कमीले नै गर्दा
एउटा काम लगाइदिन्छु भनेर अर्कै काममा लगाउने समस्या पनि देखिन्छ बेला बेलामा भनिन्छ।
देखिएको छ।
हजुर।
त्यसमा चाहिँ म एक्चुअली त्यो पाटोमा अलिकति म नभिजेकोले गर्दाखेरि त्यस्तो मैले समाचारहरू चाहिँ सुनिराखेको छु होइन, तर यसमा कुन पार्ट कुन कुन पक्षको गल्ती भन्ने कुरो चाहिँ त्यसमा चाहिँ अलिक म अनभिज्ञ छु।
हजुर। धेरै जसो कामदारकै रूपमा कतारमा आउनुहुन्छ नेपालीहरू।
हजुर,
त्यो बाहेक तपाईँहरू धेरै नेपालीहरू व्यवसायमा पनि संलग्न हुनुहुन्छ। कतारमा व्यवसाय सञ्चालन गर्न कतिको गाह्रो छ?
यो फेजमा आएर चाहिँ अलिकति गाह्रो छ, अलिकति गाह्रो छ।
कतिको गाह्रो छ?
किन भन्दा अहिले हामी 2017मा छौँ।
हजुर।
अलमोस्ट यो कतार भनेको म्याक्सिमम् फोकस भनेको 2022 वर्ल्ड कपको लागि छ अहिले,
हजुर। निर्माण कार्यहरू जताततै निर्माण कार्यहरू भइरहेको देख्न सकिन्छ।
निर्माण कार्यको लागि छ।
मैले कतार दोहाका विभिन्न ठाउँमा घुम्ने क्रममा पनि त्यो देखेँ।
हजुर, अहिले यहाँको मेजर प्रोजेक्टहरू भनेको तपाईँको फिफाको लागि स्टेडियम धमाधम बनिरहेका छन् र सेकेन्ड्री भनेको तपाईँको मेट्रोको प्रोजेक्टहरू चलिरहेछ र तपाईँको विभिन्न ठाउँमा तपाईँको स्टार होटलहरू बनिरहेका छन्।
हजुर। हजुर। हजुर।
अहिलेको मेन इन्फ्रास्ट्रक्चरहरू भनेको दोहाको यति नै हुन् र रोडहरू जे होस् यहाँ राम्ररी बनिरहेछन्। यस्तै बाहेकका भनेको लगभग अहिले दोहा अलिकति डाउन छ, त्यस्तै बाहेकको प्रोजेक्टहरू भनेको डाउन छ।
हजुर।
अहिलेको बुमिङ भएको प्रोजेक्टहरू भनेको यिनै हुन् होइन। यो प्रोजेक्टमा चाहिँ तपाईँको हाम्रो नेपाली कामदारहरू पहिलाको भन्दा अहिले अलिकति घट्दो क्रममै छन् होइन। पहिला जे होस् थियो र अहिले यो क्राइसिसले गर्दाखेरि चाहिँ आजको स्थितिलाई म मध्यनजर राखेर चाहिँ म के कुरा भन्न चाहन्छु भने अहिले अलिकति क्राइसिस भएको हुनाले गर्दाखेरि र यो देशमा कन्स्ट्रक्सनको जुन मेन मेन कन्ट्र्याक्टरहरूले पाइसकेको र लिमिटेड काम मात्रै बाँकी भएको हुनाले गर्दाखेरि अब नयाँ कम्पनी खोल्नेहरूलाई चाहिँ नयाँ प्रोजेक्ट पाउन अर्थात् नयाँ मार्केटिङ स्ट्राटेजी लिएर मार्केटमा गएर घुलमिल भएर त्यति सजिलै कन्स्ट्रक्सन फिल्डमा चाहिँ गाह्रो देखाएको छु।
हजुर। हजुर। त्यति सजिलो चाहिँ छैन। हजुर। तर अरू व्यवसायहरू जस्तो रेस्टुरेन्टहरू, तपाईँहरूले जस्तो पार्लरहरू अथवा अरू व्यवसायहरू चाहिँ सञ्चालन गर्न चाहिँ कतिको गाह्रो छ?
अरू व्यवसाय
खोल्न चाहिँ कतिको नयाँ मान्छेले खोल्नेदेखि लिएर विविध प्रक्रियाहरू हुन्छ।
प्रक्रियागत हेर्नुहोस् त्यति धेरै गाह्रो छैन, तर मार्केटिङ झन्झटिलो पनि त्यति धेरै झन्झटिलो छैन।
हजुर। झन्झटिलो कतिको हुन्छ? हजुर।
आफूले इन्भेस्टमेन्ट गर्न सकिन्छ, स्पोन्सरहरू पाउनु पऱ्यो, त्यही अनुसारको राम्रो स्पोन्सर पाइयो भने यसमा धेरै कस्टिङ लाग्दैन होइन। म्याक्सिमम् टु म्याक्सिमम् तपाईँको एउटा कम्पनी रेजिस्टर गर्नको लागि तपाईँको त्यही 1 लाख रियल जति भयो भने एउटा कम्पनी रजिस्ट्रेसन गरेर अफिस सेटअप गरेर बस्न सकिन्छ होइन, नर्मल खालको।
हजुर।
अब यो भनेको तपाईँको अफिसियल कामको लागि भयो। अब व्यवसाय गर्ने जस्तै अब फर इक्जाम्पल सुपर मार्केट खोल्ने हो भने सुपर मार्केटमा चाहिने इक्विपमेन्ट्सदेखि लिएर चाहिने सामानहरू मार्केटमा पहिले जानु पऱ्यो, मार्केटको कस्तो छ स्थिति त्यो बुझ्नु पऱ्यो। अब ब्युटी पार्लर खोल्ने हो भने ब्युटी पार्लरको मार्केट कस्तो छ, कुन ठाउँमा खोल्दा ब्युटी पार्लर चल्छ, होटल खोल्दा कहाँ होटल खोल्दाखेरि कस्टमरहरू आउँछन्, यो कुराहरू त्यो रिसर्च पछाडिको पार्ट हो।
त्यो आफूले रिसर्च गरेर गर्न सक्ने कुरा भयो, त्यो व्यवसाय गर्नेको खुबीमा पनि भर पर्ने भयो।
हजुर हजुर, बिजनेस ओपन गर्न सकिन्छ, चलाउने आफ्नो खुबीको कुरा।
हजुर हजुर। अलिकति धेरै नेपालीहरू नाकाबन्दीपछि पनि धेरै नेपालीहरू प्रभावित भएको कुराहरू आइरहेको छ, मान्छेहरू धेरै आत्तिरहेका थिए। नेपालमा पनि यहाँका कामदारहरूका लाखौँ कामदारका परिवारहरू धेरै आत्तिनु भएको थियो।
हजुर,
खास गरी अहिले नाकाबन्दीको प्रभाव नेपालीहरूमा चाहिँ कस्तो छ?
नाकाबन्दीको प्रभाव अहिले आएर चाहिँ तपाईँको लगभग न्युट्रल भइसकेको छ होइन।
हजुर
पहिलो हप्ता चाहिँ नाकाबन्दी लागेको पहिलो हप्ता चाहिँ अलिकति हाहाकार मचिएको थियो होइन। त्यतिखेर अलिकति अब भोलि के होला, भोलिको दिन कस्तो आउला, हामीले काम पाउने कि नपाउने, इभन हामी व्यवसाय गर्नेले हामी यहाँ मिलियन रियल हाम्रो इन्भेस्टमेन्ट छ, अब आफै छोडेर सबै मिलियनौँ रियल सबै छोडेर जानुपर्ने पो हो कि भन्ने एक किसिमको दुविधा थियो।
हजुर।
त्यो प्रसङ्गमा हामी एभ्री डे एम्बेसीसँग हाम्रो महामहिमसँग पनि एभ्री डे टचमा थियौँ। के छ स्थिति सर, तपाईँलाई केही न्युज आउँदैछ, हामीलाई पनि सर अपडेट गरिदिनु होला, हामी व्यवसाय गर्दै गरेका मान्छे भनेर हामी उहाँहरूसँग पनि नेपाल एम्बेसीसँग पनि प्रत्येक दिन हामी टाइअपमा थियौँ भनौँ न अहिले।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर सर,
आम नेपालीहरू जो कतारमा हुनुहुन्छ, मजदुरको रूपमा या व्यवसायको रूपमा आम नेपालीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ आफ्नो एकजना सफल युवा व्यवसायीको हिसाबले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नेपालीलाई माया गर्ने र नेपालीको भलो चिताउने र हामी कोही पनि नेपालीहरू यहाँ कमजोर भएर बस्नु नपरोस् भन्ने इच्छा र भावना भएको मान्छे हो।
हजुर।
त्यो भएको हुनाले गर्दाखेरि केही समस्याहरू परि आएको खण्डमा हाम्रो कान्तिपुर मेडिकल सेन्टर छ, हाम्रो कम्पनी छ र हामीसँग अरू अरू व्यवसायहरू छन्। कुनै पनि सम्पर्कको माध्यम, कुनै पनि माध्यमबाट हजुरहरू आउनुभयो भने हजुरहरूलाई हामी हाम्रो अन्तरात्माबाटै सहयोग गर्छौँ र तपाईँहरूमा परेको पिरमार्ग, तपाईँहरूमा परेको अप्ठ्यारोहरूलाई जहिले पनि त्यसलाई हामी सर्ट आउट गर्ने र त्यसलाई त्यो प्रब्लमबाट तपाईँलाई निकाल्नको लागि हामी हर वक्त कोसिस र हर वक्त तपाईँहरूको पछाडि तपाईँलाई सहयोग गर्ने हामी जमर्कोका साथ अघि बढिरहेका छौँ।
कुनै समस्या पऱ्यो भने तपाईँहरू सहयोगको लागि तयार हुनुहुन्छ, तपाईँलाई सम्पर्क गर्न सकिन्छ।
एकदमै एकदमै हामीलाई सम्पर्क गर्न सकिन्छ।
हजुर
हाम्रो बिरामी हुनुभयो, तपाईँहरूसँग यदि पैसाको कमी कमजोरी छ, फन्डको कमी कमजोरी छ भने हामी तपाईँलाई निःशुल्क उपचार गरिदिन्छौँ।
हजुर
र अरू तपाईँहरूलाई कुनै जनचेताको कमी कमजोरीले गर्दा अप्ठ्यारो परिराख्नु भएको छ भने सम्पर्क गर्नुहोला, हामी त्यो पाटोमा पनि सहयोग गर्न सक्छौँ।
हजुर।
र अरू कतिपयले अब जानी अन्जानी कतिपय साना गल्ती गरेकामा पनि ठुलो गल्ती मानेर मान्छेले अप्ठ्यारोमा पारिरहेका हुन्छन्। त्यस्तो खालको अवस्था आयो भने पनि सम्पर्क गरे हामी त्यसमा काउन्सिलिङ गरेर कुन काम गर्दा कसो गर्दा ठिक हुन्छ त्यतातिर हामी सधैँ सहयोग गर्ने हाम्रो चाहना छ र त्यसमा हामी एस्योर्स पनि गराउँछौँ।
धन्यवाद विकास प्रसाईजी, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। एबिसी टेलिभिजनको यो कार्यक्रम टक अफ the टाउनमा समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you Kishorji, हजुरको यो समय मलाई दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कतारको दोहामा झन्डै आधा दर्जन व्यवसायहरू सञ्चालन गरिरहनुभएका युवा व्यवसायी विकास प्रसाईजीसँग। उहाँ विगत 11 वर्षदेखि कतारको दोहामा बस्दै आउनुभएको छ भने उहाँले हेल्पिङ हार्ट नामको सामाजिक संस्था खोलेर सामाजिक सेवामा पनि लागिरहनु भएको छ। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा भएको छ। आगामी साता हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्।